आज नेपाली भाषाले संवैधानिक रूपमा मान्यता पाएको दिन कामाकपाको एक प्रतिनिधि टोलीले सरकारी तहमा नेपाली भाषालाई प्रयोगमा ल्याइनुपर्ने माग गर्दै जिल्ला पाल, दार्जीलिङ महकुमा अधिकारी लगायत अन्य कतिपय विभागीय अधिकारीहरूलाई ज्ञापनपत्र चढाएको छ। यसको साथै नेपाली भाषाको प्रयोगलाई लिएर सहरमा कामाकपाले पोस्टरिङ पनि गरेको छ। सोही अवसरमा कुराकानी गर्दै कामाकपा केन्द्रीय प्रवक्ता अरुण घतानीले नेपाली भाषाले मान्यता पाएको 33 वर्षपछि पनि नेपाली भाषाको प्रयोग गरौँ भनेर अपिल गरिरहनु एउटा विडम्बना रहेको मन्तव्य पोखेका छन्। उनले जीटीएलाई पनि विभागीय कार्यालयहरूमा नेपाली भाषालाई प्रयोगमा ल्याउने आह्वान गर्दै नेपाली भाषाको अवहेलना भइरहेको स्थितिमा कामाकपा जागृति अभियान लिएर सडकमा निस्केको बताएका छन्।
विशेष गरेर आज नेपाली भाषा मान्यताको 33औँ हामी दिवस पालन गरिरहेका छौँ। भारतभरि छरिएर बसेका 1.5 करोड भारतीय गोर्खाहरूले पाएको एउटा ठोस उपलब्धि भनेको नै नेपाली भाषाको मान्यता हो। नेपाली भाषा मान्यताको निम्ति 1956 सालदेखि आनन्द सिंह थापाले सुरु गर्नुभएको भाषा मान्यताको अभियान 36 वर्षपछि 20 अगस्त 1992 सालमा भारतको संविधान अनुरूप यसले मान्यता प्राप्त गर्यो। आठौँ अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको आज 33 वर्ष लाग्यो। यो 33 वर्षको अवधिमा पनि विशेष भारतको नेपाली बहुल क्षेत्रहरू, विशेष गरेर भन्नुपर्दा दार्जिलिङ, तराई र डुवर्स लगायत आसामका थुप्रै केही जिल्लाहरू लगायत उत्तराञ्चलका केही जिल्लाहरू जहाँ नेपाली भाषीहरू बहुसङ्ख्यकमा बसोबास गर्छन्, ती नेपाली बहुल क्षेत्र लगायत सिक्किम एउटा डल्लै राज्य, जुन राज्यमा 80% भन्दा धेर नेपाली भाषी गोर्खाहरूको बसोबास रहेको छ। तर नेपाली भाषाले मान्यता पाएको 32 वर्ष पुरा भएर 33औँ हामीले दिवस पालन गरिरहेको अवधिमा पनि यो नेपाली भाषा मान्यताको उपलब्धिको रूपमा यसले पाउनुपर्ने सहुलियतहरू, नेपाली भाषाको प्रयोग हुनुपर्ने, सरकारी कार्यालयहरूमा, सरकारी निकायहरूमा पठन पाठन हुनुपर्ने, अफिसियल ल्याङ्ग्वेजको रूपमा नेपाली भाषाले मान्यता पाउनुपर्ने, मान्यता पाएको भए तापनि आजसम्म जिटिए जो नेपाली भाषीहरूको एउटा प्रशासनिक क्षेत्र हो, यो जिटिए क्षेत्रसम्ममा पनि नेपाली भाषाको प्रयोग अझसम्म विस्तारित रूपमा हुन सकेको छैन। लगायत हाम्रो यो पहाडको 112वटा ग्राम पञ्चायत, 9वटा ब्लक कार्यालयहरूमा जहाँ जनताको सरोकारका विषयहरूमाथि कारवाही गरिन्छन्, ती कार्यालयहरूमा पनि आजसम्म नेपाली भाषाको विस्तारित रूपमा प्रयोग हुन सकिरहेको छैन। यसमा कसको कमजोरी हो? प्रशासनले नेपाली भाषाको प्रयोग नगर्नु भन्ने निर्देश जारी गरेको छ कि हाम्रोहरू जो प्रशासनमा बसेका छन्, ती प्रशासनमा बस्ने अधिकारीहरूले अथवा निर्वाचित प्रतिनिधिहरूले यो नेपाली भाषाको प्रयोग गर्नमा ढिल्याइ गरिरहेका छन्? यो एउटा प्रश्न चिन्ह भएर खडा भएको छ। यसले गर्दा आज पुनः हामीले त हुन त 2000 सालमा पनि कामाकपाले अभियान जागृति भनेर नेपाली भाषाको व्यापक प्रयोग गरौँ, हामी प्रत्येकले नेपालीमा पढ्ने लेख्ने काम गरौँ, नेपालीमा आफ्नो हस्ताक्षर गरौँ, ब्याङ्कको कार्यालयहरू नेपालीमा गरौँ, पोस्ट अफिसको कार्यालय नेपालीमा गरौँ, इभन यहाँसम्म कि हाम्रो अफिसहरूमा काम गर्ने कर्मचारीहरूले आवेदनहरू गर्दाखेरि पनि, छुट्टीको आवेदन गर्दा पनि नेपालीमा गरौँ, विद्यालयहरूमा हाम्रो विद्यार्थीहरूले नेपालीमा चिठी लेख्ने अभ्यास गरौँ, भाषाको प्रयोग गरौँ। भाषा हाम्रो आमा हो, आमालाई हामीले माया गर्नुपर्छ। यसको यो उपलब्धि कुनै हामीले भिक्षा र भिखमा पाएका होइनौँ, एउटा ठुलो सङ्घर्षले पाएको। तर आज यो 32 वर्षपछि पनि नेपाली भाषाको प्रयोग गर्नुपर्छ भनेर हामीले भनिरहनु पर्ने, अपिल गरिरहनु पर्ने एउटा विडम्बना छ। यसले गर्दा आज पुनः कामाकपाले एउटा प्रतिनिधि टोलीलाई लिएर दार्जिलिङको डिएम अफिसमा हामी गइरहेका छौँ। डिएम अफिसमा गएर हामी डिएमलाई पनि आवेदन गर्नेछौँ कि उहाँले उहाँको सम्पूर्ण सरकारी कार्यालयका आधिकारिक भाषा अथवा जनसरोकारका विषयहरूलाई र जम्मै नेपालीमा उहाँले प्रयोग गरिदिउँ। एसडिओलाई भेट्नेछौँ, एसडिओलाई पनि हामी अपिल गर्नेछौँ र सँगसँगै त्यहाँका कर्मचारीहरू जति पनि छन् सम्पूर्ण कर्मचारीहरूलाई पनि हामी अपिल गरेर नेपाली भाषाको प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई यो कुराहरू राख्नेछौँ। र आज यही विषयलाई लिएर प्रमुख रूपमा कामाकपाले एउटा अभियान सुरु गरेको छ। पुनः नेपालीमा हामीले दोकानको साइनबोर्डहरू 2000 सालमा पनि हामीले गरेका थियौँ, जुन अवधिमा हाम्रो गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको 40 जना कार्यकर्ताहरू हामी पक्रा परेर 6 घन्टासम्म दार्जिलिङको यो थानाको हाजतमा हामी थुनिएका थियौँ 40 जना कार्यकर्ताहरू। र आज यो 2000देखि यता 24 वर्षपछि फेरि पनि हामीले यही कुरा भनिरहनु परेको छ कि नेपाली भाषाको प्रयोग गरौँ। र कहाँ कमजोरी हुँदैछ हाम्रा नानीहरू, हामी विद्यालयहरूमा, अङ्ग्रेजी विद्यालयहरूमा पढ्ने अथवा अङ्ग्रेजी माध्यमका विद्यालयमा पढ्ने नानीहरूसम्मले पनि नेपाली भाषालाई माया गर्नुपर्ने हामी आवेदन गर्न चाहन्छौँ। किनभनेदेखि हामी अरू भाषामा जति नै पर्फेक्ट भए पनि, अभिज्ञ भए पनि आफ्नो भाषा हामीले ठिकसँगले जानेनौँ भने त्यो भाषाको अवहेलना हुन्छ। हामी अर्काले हाम्रो भाषालाई अवहेलना गरिदियो भनेर हामी रोदन गर्छौँ, आक्रोश व्यक्त गर्छौँ, तर हामी आफैले प्रश्न उठाउने समय आयो। अब हामीले कतै हामी आफैले पो नेपाली भाषाको प्रयोग गरिरहेका छैनौँ कि? यो विषयमा प्रत्येक घरमा प्रत्येक अभिभावकले, प्रत्येक विद्यार्थीले, प्रत्येक कर्मचारीले, हरेक हरेक नेपाली भाषी मानिसहरूले चिन्तन गर्ने बेला भएको छ। किनभने भनिन्छ कुनै जातिलाई मास्नु हो भने, कुनै मान्छेलाई मार्नु हो भने उसको गला निमट्नुपर्छ, त्यो मान्छे मर्छ भने, कुनै जातिलाई मार्नु हो भने उसको भाषाको मुहान बन्द गरिदिनुपर्छ, त्यो जाति स्वयं जाति मर्छ। आज एउटा सङ्कट आइरहेको स्थिति पो छ त। हामी माथि जुन प्रकारले विभिन्न प्रकारले अतिक्रमणहरू बढिरहेको छ, त्यो विभिन्न अतिक्रमणहरूको कारण भाषिक अतिक्रमण पनि एउटा हो। हामीलाई राज्य सरकारले बार बार हामीलाई बङ्गला भाषाको प्रयोग गर्ने, यहाँनिर है अब उनीहरूको भाषा प्रयोग गर्ने 2017 को आन्दोलन पनि भाषाको अतिक्रमणको कारण थियो। आज यसरी भाषामाथि अतिक्रमण गर्ने अरूले त गर्दैछ, तर हामीले चाहिँ हाम्रो भाषाको प्रयोग कति गरिरहेका छौँ त्यो माथि पनि जनतालाई सजग जागृत गराउन एउटा अभियान नै लिएर, एउटा जागृतिको अभियान लिएर नै आज हामीले यो कार्यक्रम हातमा लिएका छौँ र जनतालाई पनि यो अपिल गर्न चाहन्छौँ, तपाईँहरूको प्रेसको माध्यमले पनि अपिल गर्न चाहन्छौँ कि तपाईँहरू सबैले आफ्नो छोराछोरीलाई प्रमुख रूपमा भाषा सिकाउनुहोस्। भाषाको आज प्रत्येक विभागहरूमा जति पनि इन्टरभ्यूहरू हुन्छ, विशेष गरेर जिटिएले यो कुराको इनिसिएटिभ लिनु जरुरी छ कि प्रत्येक डिपार्टमेन्टमा अधिकारीहरूले नेपाली भाषा सिक्नुपर्छ। अफिसियल ल्याङ्ग्वेज नेपाली बनाउनुको लागि यसको ठिक टर्मोलोजीहरू, नेपाली टर्मोलोजीहरूको प्रयोग गरिनुपर्छ। जिटिएले एक वर्ष अगाडि नै नेपाली भाषामा जिटिएको कार्यालयको जति पनि कागजपत्र छ नेपालीमा गर्छु भन्ने उहाँहरूले वचन दिएका थिए, तर आज एक वर्ष बितिसक्दाखेरि पनि उहाँहरूले त्यो वचन पुरा गरेका छैनन्। जति पनि नोटिफिकेसनहरू निस्किन्छ, सरकारी आदेशहरू, ती सरकारी आदेशहरू नेपालीमा निकाल्नुपर्छ। किनभने यो प्रशासन जुन छ हाम्रो नेपाली भाषीहरूको प्रशासन हो। जनताले बुझ्ने जति पनि टेन्डरहरू छ, निविदाहरू छन्, ती जम्मै नै नेपाली भाषामा गरिनुपर्छ, नेपाली पत्र पत्रिकामा गर्नुपर्छ। म यो पनि अपिल गर्न चाहन्छु कि नेपाली पत्र पत्रिका हाम्रो समाजमा रहेको दुईवटा नेपाली पत्रिका आज रेगुलर डेली न्युज पेपरहरू दुईवटा हाम्रो क्षेत्रबाट निस्किरहेको, सिक्किमबाट पनि निक्लिरहेका छन्। यद्यपि बेसी चल्ने हाम्रो प्रजाशक्ति अनि हिमालय दर्पण छ, यसलाई पनि पढ्ने बानी गरौँ। किनभने माया गर्नु, पत्रिका पढ्नु भनेको त्यो जाति कति कन्सियस छ, कति चेतनशील छ भन्ने कुरा जान्नु हो भने त्यो जातिको पत्र पत्रिकाहरू कति चल्छ त्यो पनि हेरेर हिसाब लगाउँछन्। यसले गर्दा नै आज एउटा अभियान जागृति लिएर जनतालाई सचेत गराउने, जनतालाई पुनः सचेत गराउने, सचेत छन्। यद्यपि आज कता कता भाषाको अवहेलना भइरहेको स्थितिमा यसको पुनर्चेतना जगाउँदै हामी निस्किएका छौँ। हामी विभिन्न कार्यालयहरूमा आज जानेछौँ, अधिकारीहरूलाई पनि हामीले अपिल गर्नेछौँ कि तपाईँहरूले भाषाको प्रयोग गरिदिनु, किनभने यो त भारतको संविधानले दिएको, मान्यता दिएको हो। सँगसँगै पश्चिम बङ्गाल सरकारमा पनि दोस्रो भाषाको रूपमा प्रयोग गर्ने 1961 सालमा नै एउटा नोटिफिकेसन निकालेर यो आदेश जारी गरिएको। यद्यपि यो दार्जिलिङ जिल्लामा समेतमा पनि नेपाली भाषाको व्यापकतर प्रयोग भएको छैन। प्रत्येक अधिकारीहरू जो ट्रान्सफर भएर अन्य भाषाभाषी अधिकारीहरू दार्जिलिङमा आउँछन्, उनीहरूले नेपाली भाषा जानेको हुनुपर्छ। जान्नुको निम्ति सरकारले उनीहरूलाई एलाउन्स पनि दिने गरेको छ। त्यसले गर्दा उहाँहरूले पनि नेपाली भाषा सिकुन्। प्रत्येक मानिसहरूलाई अपिल गर्न चाहन्छु, तपाईँले कुनै पनि कार्यालयमा गएर अन्य भाषा नबोल्नुहोस्, नेपाली भाषामा तपाईँले बोल्नुहोस्। नेपाली भाषामा बोलेर त्यो अधिकारीले नेपाली भाषामा जवाब दिनु जानेन भने उसलाई सिक्नुपर्छ। सिक्ने उसले एलाउन्स पाउँछ। डब्लुबिसिएस अफिसरहरूदेखि लिएर जम्मै अफिसरले सिक्ने सरकारबाट उसले सहुलियत पाउँछ। त्यसले गर्दा उहाँहरूले पनि सिकुन्। यही अपिल लिएर आज हामी सडकमा उत्रेका छौँ। धन्यवाद।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु compliant, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।